त्यो काट्न पर्यो। बाबा, म काटिदिन्छु, यहाँ छ, त्यहाँ छ यहाँ।
बिहानदेखि बेलुकासम्म खाने एउटा सर्वसाधारण नागरिक यस्तो हँसिँदो बनाएर अलिकति मन दया लाग्दैन? हामी कहाँ गएर कुन नागरिक हो? नेपालको नागरिक होइन? आखिर गर्नुपर्छ के हो यो?
धोतीहरू
हँ? दुनियाँलाई, दुनियाँको आफ्नो स्वार्थ पुरा गर्नको लागि कोही अगाडि बढेन, तर एउटा सर्वसाधारण मान्छे आएर बसिँदाखेरि गर्न अलिकति मन लागेन। यो रोक्नुपर्छ, यो रोक्नुपर्छ हाम्रो तपाईँहरूले। त्यसमा त्यत्रो देश नेपाल देशमा खाँदा कुनले के गरे?
किन हेरेको त नि?
कसले के गरेन?
जानु पर्दैन।
के गरेन? सोद्धा सोद्धा देशको जनतालाई बोल्न पाएन, बोलेर गर्न पर्ने गर्न पाइन्छ।
पहिला नै भन्नु नि।
हालेपछि त्यो त त्यही हो नि त। मान्छेको कुरो मिलेर यो गरेको भएर यहाँ यहीँको मान्छेले गर्दा यो गरेको। अहिलेसम्म किन गरेको? यहीँको चार पाँचजना मान्छे मिलेर गरेको। यही मान्छे बोलाउनु त यहाँ कुरो गरे हुन्छ।
खस्ला बिचरा।
दर्शकवृन्द, दुईजना बच्चाहरूको भावविह्वल दृश्य तपाईँहरू बिचमा हामीले यो देखाइरहेका छौँ, जुन माथिपट्टि हामी हेर्न सक्छौँ र यहाँनिर दुईजना बच्चाहरू बसेर यसरी रोइरहेको दृश्य।
नरो भए फेरि बनाउने है। नगर प्रहरीहरूको यतिखेर नगर प्रहरीहरूले यहाँ अव्यवस्थित बसोबास भइरहेको ठाउँमा यहाँ जो यो ठाउँमा आएर बस्नुभएको थियो झुपडी बनाएर उहाँहरूको घर चाहिँ भत्काइदिएको छ। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 33 यो दुई पिप्ले भन्ने ठाउँमा तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ।
बहिनी बाहिर निस्किनु, आउनु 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 बहिनी आउनु, तपाईँको मात्र होइन, आउनुहोस्, उता जानु, उता साइडमा रहनु, साइड माथि माथि मान्छेलाई त्यहाँ केही नहोस्। हटाउनु हटाउनु। ओ पिलास ले बा, ए पिलास ले, उता उता तल जाऊ, दुईजना तल जाऊ, तल पनि जाऊ। ओ पिलास ले न, पिलास त्यो माथि टिना टिना उ गर। विषय सार्वजनिक जग्गा संरक्षण सम्बन्धमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय कास्की पोखरा, पोखरा महानगरपालिकाको 33 स्थित दुई पिप्ले सार्वजनिक जग्गामा अनाधिकृत रूपमा अस्थायी टहरा निर्माण गरेको र सो टहरा हटाउनको लागि वडा कार्यालयबाट समेत सिफारिस भई आएको सार्वजनिक जग्गामा अवैध रूपमा बस्ने व्यक्तिहरूलाई आफ्नो तर्फबाट हटाउन अनुरोध गर्दा समेत अटेर गरी अस्थायी टहरा नहटाएको हुँदा त्यहाँ कार्यालयको सहयोगमा टहरा हटाउन सम्बन्धमा मिति 2079 3 महिना 31मा श्रीमान नगर प्रमुखज्यूको निर्णय भएको हुँदा सार्वजनिक जग्गा संरक्षण कार्य आवश्यक सहयोग उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ भनेर बलराम रिजाल सरले प्रमुख प्रशासकीय अधिकृतज्यूले एउटा पत्र काट्नु भएको छ। बोधार्थमा छ जिल्ला प्रशासन कार्यालय गैरापाटन आवश्यक सहयोगको लागि अनुरोध, श्री सशस्त्र प्रहरी कार्यालय कालिकागढ मालेपाटन आवश्यक सहयोगको लागि अनुरोध, श्री पोखरा महानगरपालिका वडा नम्बर 33 आवश्यक समन्वय एवं रोहबरमा बस्नु हुन अनुरोध गरिन्छ भनेर हाम्रो हाकिम साहबले यो हिजो 31 गते, अस्ति 31 गतेको यो चिठी काट्नु भएको छ र यो चिठी सम्बन्धित निकायहरू सबैलाई उपलब्ध गराइसकिएको छ र यसै विषयमा आज हामी यो टहराहरू हटाउने अभियानमा संयुक्त रूपमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, वडा कार्यालयका प्रतिनिधि र हामी उपस्थित भएर हटाउँदैछौँ।
जस्तो तपाईँहरूले यहाँ हटाउनका लागि योभन्दा अगाडि कहिलेदेखि आएर बसेका रहेछन् उनीहरू, त्यो केही थाहा छ?
उहाँहरूलाई हामीले आजभन्दा 2 महिना अगाडि नै उहाँहरूको यहाँ अस्थायी टहराहरू पनि त्यति बेलामा हामीले 13वटा अस्थायी टहरा यस्तै मान्छे नबसेको टहराहरू हटाएर र अरू टहरा पनि तपाईँहरू आफू व्यवस्थापन गर्नुहोस् है, तपाईँहरूको पनि हट्दैछ भनेर जानकारी पनि गऱ्यौँ र पत्रचार समेत गऱ्यौँ। पत्रचार गर्दाखेरि उहाँहरूको प्रमाणसहित कार्यालयमा उपस्थित हुनुभन्दा पत्रचार गऱ्यौँ र उहाँहरू उपस्थित पनि हुनु भएन, उहाँहरूको आधार पनि नभएको हुँदा त्यसपछि पनि हामी 24 घन्टे अल्टिमेटम दिन आयौँ आजभन्दा 4 दिन अगाडि र आज हामी त्यही अभियानलाई त्यसलाई कार्यान्वयनको लागि पत्रको आदेशअनुसार हामी हटाउन आयौँ।
यहाँ कतिवटा घर छन्?
अहिले 23वटा टहराहरू।
23वटा अहिले तपाईँहरूले हटाउँदै हुनुहुन्छ?
हजुर, हामी हटाउँदैछौँ।
स्थानीयहरू यहाँको उहाँहरूसित समन्वय योभन्दा अगाडि हटाउनुभन्दा अगाडि उहाँहरूलाई यहाँको सामानहरू सार्नका लागि तपाईँहरूले उर्दी जारी गर्नुभएको थियो?
उर्दी जारी गरिसक्यौँ। आज 1 महिना अगाडि नै उहाँहरूलाई उर्दी जारी गऱ्यौँ र पत्रचार समेत गर्दा पनि उहाँ अटेर भनेर 24 घन्टा 24 घन्टे अल्टिमेटम दिएर आफ्नो सामानहरू यहाँबाट हटाउनुहोस्, जुनसुकै बेला पनि तपाईँहरूको टहरा हट्नेछ र सामान क्षति भएमा हामी जिम्मेवार छैनौँ भने उहाँहरूले 24 घन्टे अल्टिमेटम पनि दिइसक्यो।
तपाईँहरूले योभन्दा अगाडि पनि यहाँ आएर यहाँका टहराहरू हटाउनु भएको थियो?
हटाएको थियौँ। आजभन्दा हामी एक महिना अगाडि यहाँ 13वटा टहराहरूमा मान्छे बस्नु भएको थिएन, त्यो टहराहरू हामीले हटाएर गएको।
फेरि
अहिले बढ्यो, फेरि बढ्यो। त्यसको एक महिनाको अन्तरालमा आउँदा उहाँहरूले अब हटाउँदैन भन्ने ठान्नुभयो होला, फेरि बढाउनु भयो, अहिले 23वटा पुग्यो।
तपाईँहरू आउने, यहाँ भत्काउने, जाने, फेरि यहाँ बन्ने, त्योभन्दा डबल बन्ने, त्रिपल बन्ने भइरहेछ अहिले।
हजुर, त्यस्तै भइरहेछ अहिले। त्यही भएर अब यसलाई कार्य नै गर्नु पर्यो, झन् झन् बढ्दै जान्छ, फेरि अब यसलाई समस्या समाधान गर्न सकिँदैन भन्ने मनसायले आज हामी यो हटाउने अभियानमा आएका छौँ। Thank you, नमस्ते। यो सामानहरू अहिले हामी लिएर जान्छौँ, सक्ने जति लिएर जान्छौँ, अरू चाहिँ अब यतै छोडेर जान्छौँ।